यहाँ उनीहरूलाई बोलाऊ।
दर्शक महानुभावहरू, अहिले यहाँ मेयर हर्क साम्पाङलाई चाहिँ।
धन्यवाद छ मेयर साहब र यहाँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति संरक्षणको लागि एउटा अभियान टिम छौँ हामी धरानमा। यो अभियानको टिमको तर्फबाट र विशेष चाहिँ यो माथि हाम्रो ताङसोप सङ्घ पनि छ र मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति पनि बनिएको छ। त्यहाँबाट केन्द्रबाट एउटा पत्र आएको छ। यहाँ चाहिँ विशेष हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब चाहिँ अब यो संस्कृति, श्रम संस्कृति र अब यो जुन अहिले अभियान चलाइराख्नु भएको छ होइन, वृक्षारोपणमा धेरै अब अभियान चलाउनु भएको छ र प्रकृति प्रेमी पनि हुनुहुन्छ भन्ने हिसाबले एउटा केन्द्रबाट एउटा पत्र आएको छ। यसको चाहिँ विशेष गरेर अलिकति भूमिका बाँध्दाखेरि करिब हामी 7 वर्ष अगाडिदेखि जब 2075 साल चैत पौष 16 गते ओली सरकारले मुकुमलुङमा केवल कार बनाउने मन्त्रीमण्डलले निर्णय गर्यो, त्यहाँदेखि नै मुकुमलुङमा चाहिँ केवल कार बनाउनु हुँदैन भनेर निरन्तर आन्दोलन चल्दै आएको छ। र त्यसको मूल कुरा चाहिँ के हो भन्दाखेरि मुकुमलुङ भनेको चाहिँ आदिवासी जनजातिभित्रका एउटा लिम्बू समुदायले राखेको अर्थात् नामाङ्कन नाम गरेको चाहिँ मुकुमलुङ सेमुक्तो मुक्तोकोकमा पनि भनिन्छ र हिन्दू धर्मावलम्बीहरूलाई त्यसले पाथिभराको रूपमा पनि हामीले चिन्दै आएका छौँ र चिनिने गरिएको छ। त्यसले गर्दा मुकुमलुङ र पाथिभरालाई अहिले संरक्षण गर्नको लागि जहाँ चाहिँ एउटा उद्योगपति चन्द्र ढकाललाई चाहिँ एकलौटी रूपमा 317 रोपनी जग्गा चाहिँ फ्रीमा दिएर त्यहाँ केवलकार बनाउन खोजिँदैछ र त्यहाँ चाहिँ सिङ्गो धार्मिक स्थल एउटा सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङलाई चाहिँ ध्वस्त हुन्छ त्यो केवलकारले। त्यो कारणले गर्दा चाहिँ यो हाम्रो सांस्कृतिक सम्पदा हो, यो धार्मिक स्थल हो, चाहे त्यो हिन्दू धर्मावलम्बीको लागि होस्, चाहे त्यो अन्य हाम्रो आदिवासी जनजाति प्रकृति पुज्ने र योमा धर्मावलम्बीको हिसाबमा होस् या अन्य आदिवासी जनजातिको आफ्नो धर्म संस्कार छ, सबैले पुज्दै आएको त्यो डाँडो हो। त्यसो भएको हुनाले त्यो चाहिँ सारा संसार जति पनि त्यो प्रकृतिलाई माया गर्ने, मुकुमलुङलाई माया गर्ने र सबैको तर्फबाट चाहिँ हामीले चाहिँ त्यहाँ केवल कार बनाउनु हुँदैन र त्यो बनाउँदाखेरि चाहिँ हजारौँ रुखहरू काटिएको छ। त्यो हजारौँ रुख काटिएको ठाउँमा चाहिँ हामीले थप त्यहाँ चाहिँ लाखौँ रुख रोप्नको लागि चाहिँ यो असार 31 गते, जेठ 31 गते र असार 1 गते चाहिँ त्यहाँ हामी वृक्षारोपण गर्दैछौँ।
के को लागि
त्यसमा चाहिँ हाम्रो मेयर साहबलाई पनि र मेयर साहबको सिङ्गो टिमलाई पनि त्यहाँ चाहिँ आबद्ध गराउन र सहभागी गराउनको लागि चाहिँ यहाँ एउटा हाम्रो पत्र आएको छ।
निर्णय मलाई मात्र हो किन एकछिनमा बादमा, एकछिनमा आउनु ल, एकछिनमा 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 आउनु, 15 मिनट।
यो पत्रलाई चाहिँ वाचन गरेर सरलाई दिँदा राम्रो हुन्छ कि कसो हो,
पत्र सुन्नु मात्र।
सुन्दा राम्रो हुन्छ नि मेयर साहबले। यो माथि बेहोरा छ मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्क्रिया सङ्घर्ष समिति, मिति 2082 2/25, श्री हर्क साम्पाङज्यू, मेयर, धरान उपमहानगरपालिका सुनसरी। विषय मुकुमलुङमा वृक्षारोपण गर्न उपस्थित बारे। श्रम संस्कृतिको विकास गर्दै देश विकासमा सहभागी हुन यहाँले गरिरहनु भएको श्रम संस्कृतिको उच्च सम्मान गर्दछौँ। सन्दर्भ के हो भने ताप्लेजुङ स्थित मुन्धुमी स्थल मुकुमलुङमा केवलकार निर्माण कम्पनीले रुखहरू कडानी गरेर प्राकृतिक सुन्दरता र पर्यावरणमा गम्भीर असर परेको हुँदा त्यस क्षेत्रको गरिमा, मर्यादा, मूल्य, मान्यता, पर्यावरण जगेर्ना गर्न सङ्घर्ष समितिले मिति 2082 जेठ 31 गते र असार 1 गते वृक्षारोपण गर्ने कार्यक्रम रहेको बेहोरा सहर्ष जानकारी गराउँदै उक्त कार्यक्रममा यहाँ सहितको टिमको उपस्थितिको लागि सादर अनुरोध गर्दछौँ। गोविन्द आङबुङ, सम्पर्क समन्वय संयोजक भनेर यो पत्र आएको छ। यो चाहिँ हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ र यो यसो
खोलेरै दिनुहोस्, खोलेरै दिनुहोस्, खोलेर दिनुहोस्।
खोलेरै दिनुहोस्, खोलेरै आउनुहोस् सबै टिमै हाम्रो टिमको तर्फबाट
ल आउनुहोस् यता, ल ल आउनुहोस् ल ठिक छ,
ल हामी पछाडि बस्छौँ।
ल ठिक छ,
ल करणजीले मेरो साहबलाई
ल ल यता आउनुहोस् यता, ल हो त्यसरी।
करणजी अलि यता, करणजी अलि यता।
मिना नाना पो कता छेलिनु हो?
उहाँ अलिकति देखिँदा पनि भइहाल्छ, बादलमा लुकेको चन्द्रमा जस्तो उहाँ हाम्रो दिदी हो त।
ल
ल हस्, thank you. ल बसौँ एकछिन।
हुन्छ।
ठिक छ, लिएर आउनुभयो पत्र, निम्तो पनि लिएर आउनुभयो जस्तो लाग्यो होइन। वृक्ष रोप्नु भन्ने बित्तिकै चाहिँ मलाई अत्यन्तै मनपर्ने कुरा के अरे अमेजिङली धेरै वृक्ष रोप्ने मान्छे हो म। यति धेरै वृक्ष रोपियो, यति धेरै वृक्ष रोपियो, पूर्वको सबै बिरुवा सकिएर पोहोर बिजोग भयो। अहिले त हाम्रो ठाउँ पनि सकिएछ, चाहिन ठाउँ रोप्ने, अर्काको जग्गामा रोप्नु मिलेन। रोपियो पनि होला मासतिर, मुद्दाहरू पनि आइरहेको छ एक दुईवटा त्यो मासतिर, मेरो जग्गामा रोपिस् भनेर। वृक्ष रोप्नु चाहिँ मनपर्छ धेरै नै, तर अब टाढो धेरै भएको कारणले र यहाँ म चाहिँ अहिले बजेट बनाउने कुराहरूमा छु। अहिले यो बजेटमा हाम्रो चाहिँ नि अब थुप्रै छ होइन, छाँटकाँट गर्नुपर्ने कुरा, प्रोसेस गराउनु पर्ने कुरा, त्यो चाहिँ नि त्यसले गर्दाखेरि अहिले म अलिक त्यसमा व्यस्त भइरहेको कारणले अब त्यहाँ म आउन चाहिँ सशरीर नसक्ने भएँ। तर मेरो समर्थन छ, म बिरुवा मासिनु हुँदैन भन्ने चिज हो। अर्को कुरा चाहिँ अब त्यो केबल कारको कहानी चाहिँ, केबल कार पनि त्यसरी अब के अरे झगडा गरी गरी त नबनाउनु पर्ने, अहिले बनाउँदैछ।
कोसिस गरिरहेछ र सर्वोच्चमा मुद्दा छ अदालतमा,
ए ए
अहिले विचार दिन्छ निर्णय चाहिँ।
ए सर्वोच्चमा विचाराधीन स्टे अर्डर जारी छ।
अहिले बनाउनु पनि भनेको छ, नबनाउनु पनि भनेको छैन।
ए बनाउनु चाहिँ बनाएको छैन फिजिकली चाहिँ।
के भौतिक संरचना चाहिँ त्यो सशस्त्र क्याम्पहरू चाहिँ बनाउँदैछ, त्यो सशस्त्र राखेर त्यो बनाउनु खोजिरहेछ, क्याम्पहरू चाहिँ बनाउनु खोजिरहेछ।
सशस्त्र क्याम्पहरू राखेर सुरु गर्ने भन्ने योजना देखिन्छ।
ए त्यति साह्रो के अरे दुःख के अरे उ गरी गरी नगर्नुपर्ने उहाँहरूले भन्छु म चाहिँ। अब खोइ के खालको हो होइन, के खालको हो, निकै ठुलै उहाँहरूको चाहिँ नि त्यसमा एम्बिसन होला, महत्त्वाकाङ्क्षा धेरै नै होला, विशेष गरी व्यापारिक प्रयोजनबाट। अब सरकारलाई मुनाफा हुने कुरामा त त्यत्रो के बल गर्थ्यो र, सरकार त त्यस्तो छ नि त हाम्रो पनि। अनि व्यापारीलाई पोसाउनको लागि चाहिँ खुबै बल गरेको देख्छु, म चाहिँ ठिक उल्टो छु होइन। त्यही भएर अलिकति आफैले गरौँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि अब निजी क्षेत्रका साथीहरू रुष्ट पनि हुनुहुन्छ मसँग चाहिँ। म चाहिँ त्यस्तो मान्छे चाहिँ अलिकति अलिकति परेन जस्तो लाग्छ। अनि यो चाहिँ आफैले सञ्चालन गरौँ भन्ने लाग्छ अहिले, तर त्यही गर्नुपर्ने नाताहरू छ। ठिक छ, तपाईँहरूको आन्दोलन जारी नै छ,
आन्दोलन जारी छ।
दमन पनि थुप्रो भयो होइन,
दमन भयो, गोली प्रहार भयो होइन, खुकुरी प्रहारसम्म
गोलीहरू
घाइतेसम्म
भयो, धेरै कुराहरू भयो।
वान्टेड पनि भइयो।
वान्टेड हामी एक महिना यहीँ छौँ, तिनजना चाहिँ वान्टेड हुने टोली, करुणजी, शिवाङजी, हामी यहीँ छौँ
ठिक छ, म त तपाईँहरूको यो उसमा के अरे आन्दोलनमा मेरो समर्थन छँदै नै छ सधैँभरि। के अरे तपाईँको त्यो खालको कुराहरूमा मेरो समर्थन रहन्छ नै, तर त्यहाँ आउन चाहिँ म अलिक भ्याउँदिनँ ल, त्यति भने मैले।
बजेटको कारणले।
यहाँ मैले बजेट बनाउनुपर्छ, त्यसको लागि अब सबै मैले सुरुवात गर्नुपर्छ। यहाँ कता के होइन, अब त्यसको सभाध्यक्ष नै भएको कारणले गर्दाखेरि नत्र आउने मन चाहिँ थियो। अब चाहिँ राम्रो रोप्नु होला, गुराँसको बिरुवाहरू रोप्नु होला, गुराँसको एरिया।
त्यो विशेष गुराँसकै हो सर, तर त्यहाँ 10,200 कति बोट चाहिँ सरकारले काट्ने अनुमति दिएको रहेछ। त्यसमा चाहिँ हामीले पोहोर पनि रोप्यौँ, यो चाहिँ थप त्यही ठाउँमै काटेकै ठाउँमा रोप्ने हो होइन। र त्यो चाहिँ फेरि के छ भने त्यहाँको पर्यावरण, त्यहाँको वातावरणको विरुद्धमा उहाँले गरिराख्नु भएको छ, त्यसको वास्तविक अध्ययन पनि आएको छैन होइन। र त्यो 2 वर्षभित्रमा सकाउनु पर्ने 7 वर्ष भइसकेको छ, त्यो पनि अब धेरै कुराहरू छ त्योभित्र होइन। र 317 रोपनी जग्गा एउटा उद्योगपति चन्द्र ढकाललाई व्यक्तिलाई दिनु होइन, 317 फ्रीमा, त्यो पनि। त्यो हुँदाखेरि चाहिँ त्यहाँ के छ भन्दाखेरि तल्लो फेदी माथिल्लो फेदीमा ठुलो धेरै होटलहरू छ क्या, लगभग त्योभन्दा यता फुङलिङदेखि त्यहाँसम्म जाँदा 500-700वटा होटल व्यवसायहरू पनि त्यो उनीहरूको जुन कमाउने उहरू छ त्यो चाहिँ सबै ध्वस्त हुन्छ। त्यो एउटा चन्द्र ढकालको लागि मात्र हुन्छ क्या त्यो चाहिँ, जस्तै अहिले चन्द्रगिरीमा गरिरहेछ नि त्यस्तै नै हुने देखिन्छ।
सुइँ जाने, सुइँ जाने,
सुइया जाने सुइया हुने यस्तो स्थिति छ।
काठमाडौँदेखि नै बनाउँदा पनि हुन्थ्यो त नि, बिच बिचमा पनि आइराख्नु सुई होइन, धरहरादेखि। फेरि।
अर्को कुरा चाहिँ त्यो जो त्यहाँ चाहिँ पूजा आजा चाहिँ 3 किलोमिटर तलदेखि हुन्छ, कान्छी थान भन्ने हुन्छ। कान्छी थानदेखि 3 किलोमिटर तलदेखि सुरु हुन्छ। तर केवलका सिधै डाँडा पुग्ने बित्तिकै त्यहाँको यथार्थता पनि त्यो थाहा हुँदैन क्या। त्यो आस्था विश्वास जो बोकेर गएको हुन्छ नि त उहाँहरू त, र जसले त्यहाँ पुज्छन् उहाँहरूले केवलका ठिक छैन भन्छन्। जो चाहिँ अब यो विकास हो भन्नेहरू केही अब आसेपासेहरू केही लागेका छन्, उहाँहरूले चाहिँ विरोध गर्नुभएको छ। तर समग्र धेरै जनता चाहिँ त्यसको विपक्षमा छ, त्यहाँ बनाउनु हुँदैन भन्ने छ। र अर्को कुरा हिँडेर जाँदाखेरि त्यो जो पुज्न जाने कि माग्न जाने, भगवान्लाई भेट्न जाने चाहिँ हिँडेर जानुपर्छ भन्ने मान्यता पनि हुँदो रहेछ। जस्तै हाम्रो इन्डियाको केदारनाथ जहाँ चाहिँ 20-21 किलोमिटर चाहिँ हिँडेर जाँदो रहेछ। इन्डियाले त्यहाँ केवल कार बनाउन नसकेर त होइन। अनि के अरे हाम्रो चाइनामा पर्छ कैलाश सरोवर, त्यहाँ पनि हिँडेरै जान्छन्। चाइना जस्तो होइन, विश्वको अतर्फ बोकेको उसले चाहिँ केवल कार बनाउन सकेर होइन। यी कुराहरू छ। तर अब सरकार किन त्यत्रो अब एउटा चन्द्र ढकाललाई चाहिँ बोकिराखेको भन्ने वा सवालमा चाहिँ हामी पनि गम्भीर भएका छौँ होइन।
व्यापारिक उहाँहरूको छ, व्यापार
यो राज्य, यो सरकार चाहिँ सिङ्गो जनताको लागि हो कि एउटा पार्टी र एउटा उद्योगपतिको लागि मात्र हो भन्ने एउटा प्रश्न चाहिँ उठेको छ, यसरी उठाएको छ।
त्यही सबै कुराहरू चाहिँ हुन्छ। म के अरे तपाईँहरूसँगै छु। त्यही त सशरीर उपस्थित हुनु नहुनु ठुलो कुरो भएन, त्यसमा मेरो समर्थन छ है।
हुन्छ।
Thank you.